साथीहरू सेवारो सबैजनालाई सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी बुहारी र म माथि भेडेटारको स्काई वाक टावर जानु आँटेको साथीहरू। हाम्रो भिडियो चाहिँ अन्तिमसम्मको हेरिदिनु होला।
यो त्यसको त अलिकति राम्रो सर्भिसिङ गर्नु पर्ने रहेछ। तल
सर्भिसिङ
त्यही त, अलिक मजाले गरिदिएको भए त हुन्थ्यो। त्यत्रो टाइम राखेर जति राम्रो गर्नु।
शीतल शीतल हावा रे।
साथीहरू, यो ठाउँ चाहिँ हामी जिरो पोइन्ट कटेर उकालो लाग्दैछौँ। अब पेट्रोल हालेर चाहिँ उकालो लाग्ने हो साथीहरू। भिडियो हेर्दै गर्नुहोला हाम्रो।
मस्त जवानी
मस्त जवानी
जङ्गलतिर छौँ है साथीहरू, हामी चाहिँ जङ्गलतिर छौँ है साथीहरू।
लेकतिर पो छौँ है साथीहरू हामी त भन्ने एउटा
आलु खानु गएको।
भिडियो रेडी गरेँ है त। नौ डाँडा कुन गीत हो यो फेरि? ल राम्रो एउटा गीत गाइदिनु ल भाउजू तपाईँको।
हामी चाहिँ माथि टावर बिच बाटो जङ्गलमा जाँदैछौँ साथीहरू।
मौसम त आज त यस्तो मजा रहेछ। ओहो, केही नदेखेला जस्तो छ है।
मौसम पनि आज एकदम धेरै रमाइलो छ, किनभने घाम लागिरहेछ नि त। अरू दिन पानी पर्थ्यो अनि हामी चाहिँ हामी हिँडेको बेला चाहिँ एकदम मौसमले पनि साथ दिन्छ साथीहरू।
बादल वर्ष बिजुली साउनको
त्यही भएर हेर्नु कस्तो आकाश पनि कस्तो राम्रो, आज उज्यालो भइरहेछ साथीहरू।
मौसम छ तातो जवानी मुटु मेरो दुख्न थाल्यो नि।
बादलै बादल लागिरहेछ साथीहरू, आकाश खुलिरहेछ, घाम लागिरहेछ। हामी दुईजना चाहिँ बुहारी र म चाहिँ रमाइलो गर्दै उकालो चढ्दैछौँ साथीहरू।
के हो गीतै बिर्स्यो के हो भन्छ भाउजू?
जे होस् हामी जहीँ जाँदा पनि हामी दुईजना मात्रै हिँड्छौँ साथीहरू, हाम्रो साथी पनि छैन।
कसले
के गर्नु र, जहाँ गयो बुहारी म हामी दुईजना यसरी नै हामीले चाहिँ घुमघाम गर्छौँ साथीहरू।
कसले त ए नि लाई ए मौसम बेइमानी। साथीहरू आजको मौसम चाहिँ यस्तो छ आकाशको,
घामले मार्यो,
घामले मार्यो है। हामी चाहिँ चिसो हावा खानु पो लाग्यो साथीहरू।
घामले मार्यो।
साथीहरू, हामी बुहारी र म चाहिँ रमाइलो गर्दा गर्दै माथि डाँडामा पनि पुग्न आँट्यौँ साथीहरू हामीहरू। अब एकछिन यहाँनिर बाटोमा चाहिँ फोटो खिच्नु पर्ला दुईजना सास।
ल साथीहरू, हामी चाहिँ यहाँनिर आइपुगिरहेछौँ, बिसाइरहेछौँ बुहारी नानी र म चाहिँ। अब हामी जाने चाहिँ त्यहाँ हो। आज दुईजना बुहारी नानीसँग गएर हामी स्काइवाक चढेर आउने हो साथीहरू। अस्ति नै जानु भनेको एकदम भिड भएर हामी चाहिँ सकिन्न होइन।
हजुर,
अब आज चाहिँ हाम्रो यहाँ समय मिलिरहेछ, हामी दुईजना हिँड्ने साथीहरू।
त्यो भएर चाहिँ हामी चाहिँ स्काई वाक टावर हिँडेको साथीहरू।
अनि जाँदैछौँ साथीहरू। आज चाहिँ म चाहिँ जामा लाएर हिँडिरहेछु, मलाई कस्तो देखेको छ तर खासै सुहाएको छैन।
राम्रै देखिनु भएको छ।
छैन ल, मोटी ढेक्सी आची यस्तो पो देखेको रहेछ, त्यही हो।
हामी जाने बाटो चाहिँ यता है साथीहरू।
ल साथीहरू, हामी चाहिँ माथि डाँडामा आइपुग्यौँ। बुहारी नानीले टिकट काट्दै हुनुहुन्छ साथीहरू।
ल साथीहरू, हामी चाहिँ स्काइवाक टावर जाँदैछौँ दुईजना, पाङ्ली र म चाहिँ। बुहारी आउँदै हुनुहुन्छ यहाँनिर
बुहारी नानी पछि पछि आउँदैछिन् बिस्तारै बिस्तारै।
बिस्तारै। हामी चाहिँ टिकट सिकट काटेर उकालो लाग्यौँ साथीहरू।
टिकट चाहिँ यहाँ मैले बोकेको छु है साथीहरू।
फेरि फालिदिनु होला नि, अनि फेरि चढेको चढेकै हुन्छ।
साथीहरू हामी चाहिँ फाइनली स्काई वाक टावर आइसकेको छौँ साथीहरू। टिकट पनि काटिसक्यौँ। भाउजू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछि पछि जाँदैछु साथीहरू। आमामा, सिँढी त धेरै पो रहेछ हौ, चढ्नै गाह्रो नर्मल है।
ल कस्तो घाम आयो, अनुहारमै घाम आएको क्या। ल हामी चाहिँ यहाँनिर माथि पनि जानु पाइन्छ कि के हो हरिबु? ए यहाँ हो, यहाँ लिने हो जुत्ताहरू, यहाँ देखाउनु पर्ने हो। आउनु ल यहाँनिर। ए ल साथीहरू आइपुग्यौँ। अब हामी यहाँनिर
जुत्ता लाउने ठाउँ भनेको त साथीहरू यो त जुत्ता धुने ठाउँ पो रहेछ, हामी त भुलेछौँ नि।
देखाउने हो। हाम्रो भेडेटार बजार चाहिँ साथीहरू यस्तो रहेको छ। यहाँदेखि पुरा कुहिरोहरू आउँदैछ, घाम पनि लागिरहेछ, यस्तो राम्रो छ नि साथीहरू।
अब चाहिँ हामी भित्र जाने साथीहरू।
हामी चाहिँ भित्र गएको। ल हामी चाहिँ भित्र गएको साथीहरू। ओ घाम बुहारी आउँदै हुनुहुन्छ। अब मलाई डर लाग्ने होला। बुहारी आउनु। साथीहरू हामी चाहिँ यहाँनिर यता आइपुग्यौँ। म चाहिँ डराउँदै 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 यहाँसम्म आइपुग्यौँ होइन हरिबु?
हजुर, डर लाग्यो नि, मुनि हेरेर हिँड्यो भने त लास्टै डर लाग्ने यार।
धेरै डर लाग्यो नि, एकदम डर लाग्यो साथीहरू। कुहिरो लाग्यो यहाँनिर, कुहिरो लागेर यस्तो भइरहेछ। अब यस्तो कुहिरोमा त भ्यूहरू पनि देखिँदैन साथीहरू। एकदम रमाइलो भइरहेछ, चिसो भइरहेछ, हावा पनि आइरहेछ साथीहरू। हामी चाहिँ बल्ल अहिले यहाँ आइपुग्यौँ दुईजना। हामी त साह्रो डर छेरी छौँ। हेर्नु न साथीहरू, म तपाईँहरूलाई उता देखाउँछु ल, कस्तो डर लाग्दछ। हेर्नु न साथीहरू, कहाँ देखिन्छ जङ्गल, कस्तो डर लाग्यो क्या मलाई त। यस्तो डर छेरी पनि चढ्छ नि टावरमा, यस्तो भइरहेछ, हुस्सुहरू लागिरहेछ यहाँनिर सबै। यहाँ माथि चाहिँ जानु पाइँदैन रहेछ, अब अलिक फिनिसिङ भइसकेको छैन अरे, त्यसपछि मात्रै पाउँछ अरे, जानु चाहिँ पाउँछ अरे अलिक समयपछि साथीहरू। त्यही भएर यतिसम्मको मात्रै घुमघाम।
हामी चाहिँ टावर घुमेर साथीहरू फर्केको। हामीले टावरमा चाहिँ अलिक धेरै टाइम नै वेस्ट गऱ्यौँ, जे होस् मजाले फोटोहरू खिच्यौँ, घुम्यौँ साथीहरू।
अपना कोही नहीं है।
अब चाहिँ हामी फर्किँदैछौँ।
बजार होइन त भाउजू? आज त मौसम जताततै राम्रो भएर रहेछ हौ। टावर जाने बाटो चाहिँ साथीहरू यता
अब हामी चाहिँ खाजा खाएर यहाँदेखि घर लाग्ने साथीहरू हेर्दै गयो।
स्काई वाक टावर।
साथीहरू हामी चाहिँ यहाँ भेडेटारमा बसेर खाजा खाने गरिरहेछौँ। बुहारी नानी चाहिँ यहाँ पुरा भिडियोहरू हेर्दैछ। हाम्रो भेडे साथीहरू यता तलबाट, अघि माथिबाट देखाइरहेको थियो, अहिले चाहिँ तलबाट यस्तो छ, चिसो छ साथीहरू। ल साथीहरू हाम्रो चाहिँ खाजा पनि आयो। अब हामी चाहिँ खान्छौँ दुईजना भएर। सिकुटी थुक्पा
तर सुकुटी चाउमिन चाहिँ अर्डर गरेको साथीहरू, सुकुटी थुक्पा चाहिँ आयो, त्यही पनि खाइदिउँ तातो।
ल खाइमै साथीहरू हामी चाहिँ।
भाउजू अलिक खानु नि थुक्पा।
ल साथीहरू, हामीहरू बुहारी र मैले चाहिँ खाजा पनि खायौँ।
अँ ल भयो, अँ हुन्छ।
हामीले चाहिँ खाजामा साथीहरू सुकुटी थुक्पा खायौँ। अब माथि डाँडामा त अब तातो तातो खानुपर्छ नि त, अलिअलि जाडो हुन्छ, त्यही भएर साथीहरू अब हामीले चाहिँ खाजा खाइसकेर घर जानुपर्ने हुन्छ। घर गएर पनि अब हामीले खानाहरू पकाउनु पर्ने हुन्छ साथीहरू।
वाउ, तलको कस्तो राम्रो देखेको भ्यू आज हेर्नु न।
अब घर के गर्नु, अनि त्यही भएर आज एकदमै रमाइलो भयो।
डाँडाको है साथीहरू, तेह्रथुम ताप्लेजुङ गए जस्तो फिल भयो त्यो तलको देखेर क्या।
बुहारी र म एकदमै धेरै रमाइलो गऱ्यौँ साथीहरू। बुहारी र म हिँड्दा त जहिले पनि रमाइलो नै त हुन्छ नि होइन साथीहरू।
वाउ
अनि अब यदि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला साथीहरू।
साथीहरू, हामी आएको बाटो चाहिँ यही हो।
अनि सब्सक्राइब पनि गरिदिनु होला।
मौसम तर आज कस्तो खतरा देखेको हेर्नु न भाउजू, मुनिको भ्यू।
फेरि अर्को भिडियोमा साथीहरूसँग भेट्नुको बाचाका साथै म बिदा हुन्छु साथीहरू।
वाउ।
See you, bye bye.